त्यो समयमा चाहिँ एउटा मान्छेले यति स्टारडम प्राप्त गर्यो कि त्यसले त्यो जस्तो स्टारडम मैले आजसम्म नेपालमा देखेको छैन कि।
कसले?
उहाँ हुनुहुन्छ खेमराज गुरुङ भन्ने, जसले चाहिँ वारी जमुना पारी जमुना भन्ने गीत गाउनुभएको थियो क्या। अब उहाँको जस्तो क्रेज तपाईँले सुन्नुभयो भने अलिक कथा जस्तो लाग्छ होइन, त्यो क्रेज त अब आजसम्म मैले त्यो क्रेज खास देखेकै छैन क्या।
भन्नु न उहाँको अलिकति स्टोरी।
त्योभन्दा अगाडि पनि मैले सायद त्यस्तो क्रेज थियो जस्तो लागेन क्या। त्यो वारी जमुना पारी जमुना भन्ने गीत जब चल्यो, उहाँ चाहिँ सायद सङ्खुवासभा बस्नुहुन्थ्यो, उहाँ नेपाल आउनुभयो, मान्छेले उसलाई देखेको छैन उहाँलाई। अनि त्यति बेला चाहिँ लास्टमा चाहिँ अब एउटा गायक आएको छ है यो अहिले यस्तो होइन, म पनि छक्क, ओ त्यो वारी जमुना पारी जमुना गाउने केटा आएको छ यहाँ, मान्छे त देख्दैन थियो, टिभीमा गीतै छैन त्यो गीत क्या, बिना टिभीमा गीत भएर हिट भएको गीत हो क्या त्यो।
छैन।
हामी त इभन टिभीमा गीतबाट हिट भएर आएको मान्छे क्या।
एल्बम।
उसको त एल्बम अब यति एल्बम बेचेको छ क्या त्यो एल्बम के, भृकुटी मण्डपभरि अब भनौँ न, अब त्यहाँको एउटा एउटा बच्चादेखि त्यो सानो सानो बेच्ने सामान बेच्ने पसलेदेखि सारा त्यहाँ ओहिरियो क्या, आउँदैछ तपाईँको अगाडि खेमराज गुरुङ भनेर चाहिँ। जहाँ प्रोग्राममा जान्थ्यो उसले त्यो गीत उसले 3-4 चोटि गाउनै पर्थ्यो क्या, मान्छेले छोड्दै छोड्दैन थियो।
है?